नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत नेपालमा प्रचलित सामाजिक तथा धार्मिक क्रियाकलापको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो शीर्षक रहेको छ नेपालमा प्रचलित सामाजिक तथा धार्मिक क्रियाकलाप। यस अन्तर्गत रहेर आज हामी नेपालमा पाइने जातीय विविधताका आधारहरू के के हुन् भन्ने बारेमा कुरा गर्नेछौँ र सँगसँगै नेपालमा रहेका जातीय संस्कार र यसमा अवस्थित विभिन्न धार्मिक क्रियाकलापहरूको बारेमा पनि छलफल गर्नेछौँ। नेपाल भौगोलिक तथा सांस्कृतिक विविधता युक्त देश हो। 2078 सालको जनगणना अनुसार नेपालमा 145 जातजाति, 124 भाषाभाषी र 10 भन्दा बढी विभिन्न धर्मावलम्बीहरूको बसोबास भइरहेको जनाएको छ। यिनीहरू सबैको आफआफ्नै सांस्कृतिक गतिविधि, पहिरन, आफ्नै आफ्नै किसिमको जन्म संस्कार, मृत्यु संस्कार र अरू विविध संस्कारहरू मनाउने प्रचलन, सबै समुदायको रीतिरिवाज, परम्परा र विभिन्न पर्व र संस्कारहरूलाई हामी सम्मान गरेको देख्छौँ र यही विभिन्न समुदायको भाषा, धर्म, संस्कृतिको सम्मान गर्ने परम्पराका कारण नै नेपालमा सांस्कृतिक सहिष्णुता कायम रहेको छ, जसलाई हामी कल्चरल टलरेन्स पनि भन्ने गर्छौँ। र यो मात्र नभएर हाम्रो नेपालमा हरेक मानिसहरू, हरेक जात जातिहरू मिलेर बसेको, शान्तिपूर्ण भावनाले बसेको भएर नै हाम्रो देशमा एकदमै मजबुत राष्ट्रिय एकताको पनि सम्वर्धन भइरहेको छ। र यो सबै विविधताहरू नै हाम्रो राष्ट्रको ठूलो पहिचान हो। यसले हाम्रो राष्ट्रलाई अरूमाझ चिनाएको छ र यही कुराहरूले नै हाम्रो देशको गौरव पनि बढाएको छ। जसरी प्रकृतिमा पाइने, नेपालको प्रकृतिमा पाइने विभिन्न प्राकृतिक सम्पदाहरूको हामीले संरक्षण गरेको छौँ, यसरी नै हामीले हाम्रो सांस्कृतिक विविधताको पनि संरक्षण गर्न अत्यन्त आवश्यक छ। किनकि हामीले यसको संरक्षण नगर्नाले भोलिका दिनहरूमा हाम्रो नेपालको अस्तित्व नै मेटिन सक्छ। तसर्थ हाम्रो अस्तित्व जोगाउनको लागि, हाम्रो गौरव जोगाउनको लागि, हाम्रो पहिचान रहिरहनका लागि हामीले हाम्रो विभिन्न सामाजिक तथा धार्मिक संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्न अत्यन्त आवश्यक रहेको छ। हाम्रो देशमा विभिन्न जाति अन्तर्गत राउटे, चेपाङ जस्ता प्राचीन जात जाति र उनको सांस्कृतिक मौलिकता, भाषा, लिपि तथा संस्कार लोप हुने क्रममा रहेको छ। उनीहरूको संरक्षण र राज्य लगायत हामी सबैको कर्तव्य हो। अब हाम्रा यी बहुमूल्य जनजातीय सांस्कृतिक धार्मिक सम्पदाहरू किन सङ्कटमा परिरहेका छन् त, किन हामीले यसलाई जोगाउन सकिरहेका छैनौँ त भन्ने बारेमा थोरै कुरा गरौँ। अब यसका विविध कारणहरू रहेका हुन्छन्। पहिलो कारण रहेको छ अशिक्षा। धेरै जस्तो मान्छेहरू अशिक्षितका कारणले पनि यसको बारेमा जनचेतना रहेको छैन। अर्को रहेको छ अवैज्ञानिक सहरीकरण। गाउँ मासिएर सहर बन्दैछ र गाउँका ती प्राकृतिक सम्पदादेखि लिएर विभिन्न ठाउँमा मानिसहरूको कुल पूजा गरिएको ठाउँहरू हुन्छ, रुखहरू रोपिएका हुन्छन् जसमा धार्मिक अस्तित्व रहेको हुन्छ। त्यस्ता ठाउँहरूलाई विभिन्न अवैज्ञानिक तरिकाले काट्ने, सहर बनाउन खोज्ने, विभिन्न अरू भौतिक संरचनाहरू बनाउने क्रममा नै हाम्रो यो बहुमूल्य जनजाति सांस्कृतिक सम्पदाहरूको सङ्कटमा परेका छन् र मानवताको अभाव, एक किसिमको ह्युम्यानिटी फिलिङ्सले गर्दाखेरि पनि यो कारणहरू अवश्य पनि हाम्रो सांस्कृतिक सम्पदामा परिरहेको छ, सांस्कृतिक सम्पदा सङ्कटमा परिरहेको छ। तसर्थ विभिन्न सांस्कृतिक अतिक्रमण पनि एउटा यस्तो कारण हो जसले गर्दा हाम्रो संस्कार दिन प्रतिदिन सङ्कटमा परिरहेको हामी अवस्था देख्न सक्छौँ। र त्यो सँगसँगै कमजोर नागरिक समाज पनि एउटा मूल कारण हो। यदि नागरिकमा नै चेतना भएन भनेदेखि उसले आफ्नो संस्कृति, आफ्नो परम्परालाई कसरी जगेर्ना गर्न सक्छ? तसर्थ एउटा एकदम सभ्य समाज जसमा हरेक संस्कृतिलाई मान्ने, सम्वर्धन गर्ने को पनि कमजोरी रहेको देखिन्छ। र अर्को एकदमै महत्त्वपूर्ण रहेको छ गरिबी।
गरिबी एउटा मूल तत्त्व हो जसले गर्दाखेरि मानिसहरूले आफ्नो संस्कार, परम्परा लगायतका विभिन्न अरू धार्मिक क्रियाकलापहरूलाई अगाडि बढाउन सक्दैनन् र यसले गर्दा नै यो बिस्तारै लोप हुँदै गइरहेको अवस्था पनि देखिन्छ। र अर्को रहेको छ राज्यको एकदमै सुशासन र कानुनी अभाव, जस अन्तर्गत राज्यले राम्रो तरिकाले चाहिँ संस्कारहरूलाई जगेर्ना गर्नको लागि गर्नुपर्ने क्रियाकलापहरू, यसलाई जगेर्ना गर्नुपर्ने विभिन्न योजनाहरूमा अलिकति कमी कमजोरी देख्नाले भनेदेखि हाम्रो यो बहुमूल्य जनजातीय संस्कारमा या भनौँ विभिन्न परम्पराहरू चाहिँ सङ्कटमा आइरहेको हामी देख्न सक्छौँ। अब हामी केही जात जातिको विभिन्न जन्म संस्कार, विवाह संस्कार र मृत्यु संस्कारको बारेमा कुरा गर्नेछौँ। र पहिलो जाति रहेको छ ब्राह्मण या क्षेत्री। अब यो समुदायमा जन्म संस्कार अन्तर्गत छैठी जन्मेको 6 दिनमा गरिन्छ, त्यसरी नै न्वारन 11 दिनमा गरिन्छ र पास्नी भने छोरा र छोरीको भिन्न भिन्न किसिममा गर्ने प्रचलन रहेको छ। छोरीको भए 5 महिना र छोराको भए 6 महिनामा र त्यही अनुसारले छोराको व्रतबन्ध गरिन्छ भने छोरीको चाहिँ गुन्यचोली गर्ने प्रचलन जन्म संस्कार अन्तर्गत पर्दछन्। अब विवाह संस्कार अन्तर्गत यस समुदायका मानिसहरूले, यस जाति जातिका मानिसहरूले सगोत्री विवाह गर्दैनन्, भनेको एउटै गोत्र मिल्ने हो भने बिहा गर्दैनन्, एउटै गोत्रको छोराछोरी बिहा गर्न नहुने भन्ने उनीहरूको प्रचलनमा रहेको छ। र त्यही अन्तर्गत उनीहरूमा प्राय जस्तो माघी विवाह तथा प्रेम विवाह पनि हुने गर्दछ। र यस जातिले स्वयंवर गर्ने र त्यही सँगसँगै कन्याको दान पनि गर्ने, जसलाई कन्यादान भनिन्छ, र विवाहमा सिन्दुर र पोते लगाएर बिहा गरिने प्रचलन र जन्ती जाने पनि एक किसिमको महत्त्वपूर्ण विवाहको संस्कार अन्तर्गत रहेको छ। अब कुरा गरौँ मृत्यु संस्कारको बारेमा। मृत्यु संस्कार अन्तर्गत लासलाई जलाउने गरिन्छ र कपाल पनि खौराउने गरिन्छ। त्यस सँगसँगै 13 दिनसम्म क्रिया बस्ने पनि प्रचलन रहेको छ र क्रिया बस्ने मान्छेहरूलाई क्रियापुत्री पनि भन्ने गरिन्छ। र त्यस सँगसँगै कसैलाई नछुने, त्यस्तो बेलामा एकदमै नछुने, एकदमै बारना हुने चलन रहेको छ र मानिस जसले क्रिया बस्छन् उनीहरूले सेतो कपडा लगाउँछन् र त्यस सँगसँगै 13 दिनसम्म नुन पनि नखाने प्रचलन र मरेको मानिसको नाममा श्राद्ध गर्ने र 1 वर्षसम्म मरेको मानिसको नाममा अशौच बार्ने पनि प्रचलन यस जात जाति अन्तर्गत रहेको छ। अब हामी कुरा गरौँ मगर जात जातिको बारेमा। मगर जात जाति अन्तर्गत जन्म संस्कारमा यस जातिमा जन्मिएको शिशुको 7 देखि 11 दिनभित्र न्वारन गर्ने प्रचलन रहेको छ। त्यस सँगसँगै शिशु जन्मदा सुतक बार्ने पनि प्रचलन रहेको छ र यस जातिका मानिसहरूले माघी तथा प्रेम विवाह गर्ने गर्दछन्। अलिकता भिन्न किसिमको प्रचलनमा रहेको भनेको मामा चेला र फुपू चेली चाहिँ यस जाति अन्तर्गत विवाह गर्न मिल्ने पनि उनीहरूको एक किसिमको संस्कार रहेको छ र यस जातिका मानिसहरूले जारी विवाह पनि गर्ने प्रचलन रहेको छ। मृत्यु संस्कार अन्तर्गत मगर जातिका मानिसहरूले मृत शरीरलाई गाड्ने गर्छन् र 10 दिनदेखि 13 दिनमा क्रियाकर्म गर्ने पनि उनीहरूको संस्कार अन्तर्गत रहेको पाइन्छ। अब हामी कुरा गरौँ नेवार जात जातिको जन्म, विवाह र मृत्यु संस्कारको बारेमा। नेवार जात जातिमा शिशुको न्वारान 4 देखि 11 दिनभित्र गरिन्छ। त्यसरी नै छोराहरूको व्रतबन्ध 15 देखि 13 वर्षको उमेरभित्र गरिन्छ भने केटीहरूको, छोरीहरूको यी पूजा भनेर गरिन्छ र छोरीहरूलाई गुफा राख्ने पनि प्रचलन रहेको छ। त्यसरी नै नेवार समुदायमा माघी विवाह, बेल विवाह र प्रेम विवाह एकदमै प्रचलनमा रहेको विवाहहरू हो र बेल विवाह अन्तर्गत छोरी मानिसको सूर्यसँगको पूजा गरिने पनि उनीहरूको प्रचलनमा छ। त्यसरी नै मृत्यु संस्कारमा प्रायःजस्तो नेवार समुदायका मानिसहरू हिन्दू धर्म पनि मान्ने र बौद्ध धर्मलाई पनि एकदमै पछ्याउने गरेका भएर हिन्दू भए हिन्दू परम्परा अनुसार र बौद्ध धर्मावलम्बी हो भनेदेखि बौद्ध धर्म अनुसार चाहिँ दाह संस्कारहरू गरिने पनि उनीहरूको जात जाति अन्तर्गत पर्दछ।
अब हामी कुरा गरौँ तामाङ जात जातिको बारेमा। तामाङ जाति अन्तर्गत पनि जन्म संस्कार, विवाह संस्कार र मृत्यु संस्कार गरिने प्रचलन छ र जन्म संस्कार अन्तर्गत तामाङ जातिका मानिसहरूले शिशुको न्वारन 3 देखि 11 दिनभित्र गर्ने गर्दछन् भने भात खुलाइ, जसलाई हामी पास्नी पनि भन्छौँ, पास्नी 6 महिनादेखि 9 महिनाभित्र गर्ने प्रचलन रहेको छ। उनीहरूमा छेवर गर्ने प्रचलन पनि रहेको हुन्छ र यो संस्कार जन्मिएको 3 देखि 9 वर्षभित्र गर्ने पनि उनीहरूको जात जातिमा प्रचलनमा रहेको छ। अब कुरा गरौँ हामी विवाह संस्कारको बारेमा। विवाहमा सगुनसहित विवाह गर्ने पनि चलन रहेको छ र उनीहरूको जातिमा पनि मामा चेलो र फुपू चेली चाहिँ विवाह गर्न मिल्ने र यो चलन अहिले पनि हामी विभिन्न ग्रामीण क्षेत्रहरूमा मान्छेहरूले तामाङ जाति अन्तर्गत गरेको पनि देख्न सक्छौँ। मृत्यु संस्कार अन्तर्गत हिन्दू धर्म र बौद्ध धर्म मान्ने मानिसहरूको समूह तामाङ समुदायमा पनि हामी भेट्छौँ र जस अन्तर्गत हिन्दू मान्ने मानिसहरूले लास जलाउने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले लासलाई गाड्छन् र उनीहरूको जात जातिमा फेवा गर्ने, घेवा गर्ने भन्ने पनि प्रचलन रहेको छ मरिसकेपछि र 10 देखि 13 दिनभित्रमा क्रिया गर्ने पनि तामाङ जात जातिमा रहेको छ। अब कुरा गरौँ राई, लिम्बू र थारू समुदायको मानिसहरूको जन्म संस्कार, विवाह र मृत्यु संस्कारको बारेमा। राईहरूको जन्म संस्कार 3 देखि 6 दिनमा न्वारन गर्ने प्रचलन रहेको छ। त्यसरी नै प्राय जस्तो राई समुदायका मानिसहरूले माघी तथा भागी विवाह गर्ने चलन रहेको छ र मृत्यु संस्कारमा उनीहरू लासलाई गाड्ने पनि चलन छ र या भनौँ शव गाड्ने चलन रहेको छ। अब कुरा गरौँ लिम्बू जातिको बारेमा। लिम्बूहरूको छोरीको न्वारन 3 दिनमा गर्ने प्रचलन रहेको छ भने छोराहरूको 4 दिनमा गरिन्छ र सँगसँगै लिम्बूहरूको विवाह संस्कार अन्तर्गत माघी विवाह गर्ने प्रचलन र त्यो पनि लिम्बू संस्कार अनुसार र उनीहरूको मृत्यु संस्कार अन्तर्गत शवलाई जलाउने वा गाड्ने गरिन्छ। अब कुरा गरौँ थारू समुदायको बारेमा। थारू जातिका मानिसहरूले 6 देखि 9 दिनभित्र आफ्नो बच्चाको न्वारन गर्ने गर्दछन् र विवाह संस्कार अन्तर्गत चाहिँ थारू समुदायका मानिसहरूले माघी तथा जारी विवाह गर्ने गर्दछन् र उनीहरूको पनि शव जलाउने वा गाड्ने चाहिँ प्रचलनमा रहेको छ। अब कुरा गरौँ शेर्पा जातिको जन्म, विवाह र मृत्यु संस्कारको बारेमा। शेर्पा जातिमा न्वारन 3 देखि 7 दिनभित्र गरिन्छ भनेदेखि जन्मको बेलामा 7 बारको नाम पनि राखिने गरिन्छ। जुन बारको जन्म त्यो बारको नाम अनुसारले उनीहरूको जन्म संस्कार गरिन्छ। त्यसरी नै विवाह संस्कार अन्तर्गत माघी र जारी विवाहको एकदमै प्रचलन रहेको छ शेर्पा जातिमा र शेर्पा जातिहरूले मुख्यतया बौद्ध धर्म परम्परा मान्ने भएको भएर बौद्ध परम्परा अनुसार मृत्यु संस्कार अन्तर्गत 3 देखि 11 दिनभित्र समाधि गर्ने भन्ने पनि प्रचलनमा रहेको छ। अब कुरा गरौँ धिमाल समुदायको बारेमा। धिमाल समुदायमा छोरीको न्वारन 3 दिनमा गरिन्छ भनेदेखि छोराको 4 दिनमा गर्ने प्रचलन। त्यही अन्तर्गत विवाहमा माघी र विधवा विवाह रहेको छ र उनीहरूकोमा शव गाड्ने गरिन्छ। गुरुङ समुदायको कुरा गर्नुपर्दाखेरि गुरुङ समुदायको पहिलो सन्तानको जन्ममा विशेष नाच गर्ने, विशेष खानेकुराहरू बनाएर एकदमै ठुलो भव्य रूपमा खुसी मनाउने प्रचलन रहेको छ र गुरुङ जातिमा माघी विवाह गर्ने चलन र मामा चेलो र फुपू चेली विवाह गर्ने पनि प्रचलन रहेको छ। गुरुङ जाति अन्तर्गत शवलाई गाड्ने पनि गरिन्छ भने कुनै कुनै समुदायका मानिसहरूले गुरुङ जातिमा जलाउने पनि गर्छन् र 13 दिनसम्म जुठो बार्ने पनि उहाँहरूको प्रचलनमा पाइन्छ। हस् त, आजको पाठमा यति नै। तपाईँहरूले यो पाठलाई राम्रोसँग अध्ययन गर्नुहोला र मलाई आशा छ तपाईँहरूले यस पाठबाट धेरै कुराहरू जात जातिको जन्म संस्कार, विवाह र मृत्यु संस्कारको बारेमा धेरै जानकारीहरू पाउनुभएको छ। र जानुभन्दा अगाडि म तपाईँहरूलाई यो पाठ सम्बन्धित केही प्रश्नहरू दिएर जान चाहन्छु र आशा गर्छु त्यसलाई तपाईँहरू पक्कै पनि आफ्नो गृह कार्यमा चाहिँ गर्नुहुनेछ। तपाईँहरूको लागि प्रश्न नम्बर 1 रहेको छ, कुनै पनि दुई जातिको जन्म, मृत्यु र विवाह संस्कारको बारेमा उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2 रहेको छ, तपाईँको समुदायमा मनपर्ने कुनै दुई र मन नपर्ने कुराहरू जस्तै संस्कार अन्तर्गतै पर्न सक्छ, त्यसलाई लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, कुनै पनि एक समुदायले विवाह संस्कारमा गर्ने विविध कार्यक्रमहरूको सूची तयार पार्नुहोस्। हस् त, आजको समय सकिसकेको छ र हाम्रो पाठ पनि। र जानुभन्दा अगाडि
तपाईहरुलाई यस शीर्षक अन्तर्गत केही सल्लाह, सुझाव वा जिज्ञासा रहेमा तपाईहरुले हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। आजको लागि बिदा चाहन्छौँ। धन्यवाद।